साथीहरू नमस्कार। अब जेठ असारको महिना लागेसँगै तपाईँहरू पनि धानको बियाड राख्ने तयारीमा हुनुहुन्छ होला। चाहे तपाईँ आफ्नो घरमा भएको स्थानीय जातको धानको बियाड राख्नुहोस् या तपाईँ बजारमा पाइने उन्नत अथवा हाइब्रिड जातको धानको बियाडहरू राख्नुहोस्। तपाईँले धानको बियाड राख्नुभन्दा पहिले बिउलाई उपचार गर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। हामीले रोप्ने सबै बिउ सबै उम्रन्छ, सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। त्यसैले हामीसँग भएको बिउलाई उपचार गरेर छनौट गरिएको मात्रै बिउ रोप्यौँ भने कम्तीमा लगाएको बिउ सबै उम्रन्छ पनि र उम्रिएको बिउको उत्पादन पनि राम्रो हुन्छ। त्यसैले आउनुहोस् आजको भिडियोमा धानको बिउ सामान्य तरिकाले घरेलु उपचार कसरी गर्ने र कसरी धानको उत्पादकत्व बढाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा रहेको छ। यो भिडियोलाई सुरु गरौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला र एक लाइक पनि अवश्य गरिदिनु होला। धानको बीउ उपचार गर्नको लागि हामीले आवश्यक पर्ने सामग्रीहरू सबैभन्दा पहिला हामीलाई अलिकति पानीको आवश्यकता पर्दछ, जो मैले सँगै पनि राखिराखेको छु, र एउटा अन्डाको आवश्यकता पर्दछ। सामान्य हामीले खाने अन्डा बजारबाट जुन पाइन्छ त्यो अन्डा, र एउटा सामान्य भाँडो अथवा यो पारदर्शी भाँडो हामीले देख्न सकिने भयो भने अझ राम्रो हुन्छ। र केही मात्रामा हामीलाई नुन चाहिन्छ। नुनको मात्रा कति चाहिन्छ भन्ने कुरा हामीले काम गर्दै जाँदाखेरि थाहा भइहाल्छ। र हामीले उपचार गर्नुपर्ने, मैले यो नमुनाको लागि थोरै मात्रै बिउ लिएको छु, तपाईँलाई जति बिउ आवश्यक पर्छ त्यति बिउलाई लिन सक्नुहुन्छ। सबैभन्दा पहिले आफूलाई चाहिने बिउ जति पानीमा डुब्छ त्यो आवश्यकता अनुसारको पानी लिनुहोस्। मैले थोरै मात्रै बिउ लिएको छु, त्यो अनुसारको मैले यसमा पानी राख्छु। तपाईँले ठुलो भाँडोमा धेरै बिउको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार बिउ डुब्ने पानी छ भने भइहाल्छ, धेरै पानी पनि आवश्यकता पर्दैन। अब यसमा हामीले जुन अघि अन्डा लिएको छौँ यो अन्डाले राखिदिनुहोस्। यो अन्डा पानीमा राख्ने बेलामा डुब्छ नै। अब यो डुबेको हो होइन भन्ने कन्फर्मको लागि फेरि तैरिएको छ भन्ने हुनसक्ला, अलिकति पानी फेरि मैले थपेँ। तपाईँले नजिकबाट पनि हेर्न सक्नुहुन्छ अन्डा पानीमा क्लियरली डुबेको छ। यो भनेको पानीले अन्डालाई तैराउन सकेको छैन। अब हामीले यसमा बिस्तारै नुन थप्दै जान्छौँ। त्यो बेलासम्म हामीले नुन थप्छौँ जबसम्म यो डुबेको अन्डा पानीमा तैरिँदैन। बिस्तारै आवश्यकता अनुसारको नुन यसमा मिसाउँदै यो नुनलाई बिस्तारै चलाउँदै जबसम्म यो हाम्रो आवश्यक पर्छ भने नुनलाई फेरि थप गर्न पनि सकिन्छ। यो नुन पुरै घुल्ने बेलामा जबसम्म यो अन्डा माथि तैरिँदैन तबसम्म हामीले नुनलाई मिसाउँदै जानुपर्छ। नुन थप्दै चलाउँदै थप्दै चलाउँदै जबसम्म यो तैरिँदैन त्यो बेलासम्मको लागि। अब यो नुन कति चाहिन्छ भन्ने कुरा हामीलाई अनुमान हुँदैन। तपाईँले नुन राख्दै जानुहोस् त जबसम्म यो अन्डा तैरिएर थोरै भाग पानी माथि आउँदैन त्यो बेलासम्म नुन राख्दै जानुहोस्। नुन थप्दै जाँदा पानी बढी हुँदाखेरि नुन बढी चाहिन्छ, पानी कम हुँदा अब धान कति चाहिन्छ हामीलाई त्यो हिसाबले। अब यसलाई एकछिन हेरौँ, यो बिस्तारै तैरिने लाग्यो। अलिक नजिकबाट हेर्नुभयो भने यो तैरिसकेको छ, अन्डाको यो भाग माथिपट्टि देखिएको छ। अब यो अन्डा तैरिसकेको छ। अब यो अन्डाले हामीले निकाल्न सक्छौँ। अब यसमा धानको उपचार हुन्छ। अब एकछिन यो अन्डा हाम्रो अब यति नै हो, यसको अरू काम छैन। यसलाई मजाले फोरेर अमलेट या उसिनेर खाँदा भइहाल्छ, यसको काम छैन। तर अब एउटा कहानी बुझौँ, यो अन्डाले हामीले किन तैर्यौँ भन्ने कहानी बुझौँ। सामान्य पानीमा हामीले यो धानको बिउलाई अथवा जुनसुकै चिजले डुबाउँदाखेरि पनि अब एकदमै भुस जस्तो धान, कडकरी धान छ भने त सामान्य पानीमा तैरि नै हाल्छ। तर जुन आधी भरिएको धान छ अथवा धानको बिउ छ, बटारिएको धानको बिउ छ अथवा अलिकति चाहिँ डिफल्ट भनेको केही खोट देखिएको, चोटपटक लागेको धानको बिउ छ, त्यसलाई सादा पानीले उतार्न सक्दैन। जसरी तपाईँले देख्नुभयो यही एउटा अन्डा पनि सादा पानीले उतार्न सकेन, तर नुन मिसाइसकेपछि त्यो पानीले उतार्न सक्यो भनेको तैरायो भन्नुको अर्थ हाम्रो यो बिउमा पनि सबै एकदमै मोटो मोटो खालको बिउहरू मात्रै हुँदैन। यसमा हामीले हेऱ्यौँ भने कुनै आधी भरिएको हुन्छ। हामीलाई चाहिने बिउको लागि आवश्यक पर्ने भनेको त एकदमै पोटिलो बिउ मात्रै आवश्यक पर्छ, अरू बिउ छर्नु बेकार हुन्छ। त्यसैले आधी भरिएको कडकरी त यसै पनि तैरिन्थ्यो, तर आधी भरिएको बिउलाई पनि उतार्नको लागि यो नुन पानीले पानीको घनत्वलाई वृद्धि गर्छ, त्यो घनत्वले पानीको ऊर्ध्वचापलाई वृद्धि गर्छ, जसले गर्दा पानीमा तैरिने बल चाहिँ बढी हुन्छ। अब यो पानीमा हामीले उपचार गर्न राखेको बिउलाई सर्लक्क सबै राखिदिउँ। यसरी बिउ राखिसकेपछि यसलाई मजाले एकछिन चलाइदिनुपर्छ। राम्रोसँग यसलाई चलाइदिनुहोस्। डुब्ने जति डुबोस्, तैरिने जति तैरियोस्। जुन एकदमै राम्रो पोटिलो भरिएको दानाहरू छ, बिउहरू छ, त्यो सबै डुब्छ र जुन कडकरी छ त्यो त तैरिने नै भइहाल्यो। भन्नुको अर्थ जुन भुस मात्रै छ त्यो तैरिन्छ नै। र जुन आधी भरिएको छ अथवा केही चोटपटक लागेको छ या अलिकति केही कमसल खालको बिउ छ तर हेर्दाखेरि भरिलो नै देखिन्छ, त्यस्तो खालको बिउ भने यो नुन पानीको घोलले तैराउँछ। यसलाई एकछिन आनन्दले यसलाई चलाइदिनुहोस्, मजाले यो धान भिज्ने गरी। ल, यो सबै भइसक्यो। अब यसलाई एकछिन यतिकै छोडिदिनुहोस्। 5 मिनट जति यसलाई हामीले तैरिनको लागि छोडिदिएँ मैले। अब यसलाई चलाइराख्नु पर्ने, एकदम राम्रोसँग चलाइएको छ। तपाईँले देख्नुभयो यहाँ पिँधमा दुईवटा लाइन पिँधमा गएको छ। एकदमै राम्रो बिउ हो यो, जुन हामीलाई एकदमै आवश्यक, यो जुन उम्रने अथवा एकदम भरिलो बिउ र माथि तैरिएको भनेको कमसल खालको बिउ। यसमा भुस पनि मिसिएको छ र कतिपय हेर्दा आँखाले हेर्दा राम्रो देखिएको छ, तर पनि यो तैरिएको छ। तैरिनु भन्नुको अर्थ यसलाई रोपेर काम छैन, यसबाट या त उम्रिँदैन, उम्रिए पनि राम्रो बिउ हुँदैन। अब यो कन्फर्मेसनको लागि तपाईँलाई मैले यो सादा पानी र नुन पानीको घोलको बिचमा फरक देखाउँछु। यहाँनिर जुन तैरिएको छ यो भनेको कामै नलाग्ने र आधी काम लाग्ने। आधी काम लाग्ने भन्नुको अर्थ आधी काम नलाग्ने हो, यहाँ तैरिएको छ। अब यहाँ तैरिएको जुन बिया छ यसलाई मैले तपाईँकै अगाडि लगेर सादा पानीमा राखिदिन्छु। हेर्नुहोस् है त, अब यहाँ तैरिन्छ या डुब्छ यो सादा पानीमा, त्यसलाई हामीले हेरौँ। अनि हामीले बिउ त छर्यौँ, तर कस्तो खालको बिउ छर्छौँ भन्ने कुरा यहाँबाट हेरौँला। नभए हातैले राखेँ मैले, यहाँ नजिक आएर हेर्नुहोस्, मैले माथि माथिको मात्रै निकालेर राखेको छु। जुन तैरिएको छ तैरिएको बियालाई मात्रै लगेको छु मैले। यसलाई माथि माथिको तैरिएकोलाई हेरौँ, यसको फरक थाहा भइहाल्छ। ल, अब यो दुईटाको बिचमा फरक हेर्नु। यो नुन पानीको घोलमा जुन तैरिएको बियाहरू छ त्यो बिया सादा पानीमा जाने बेलामा अलि नजिक आएर हेर्नुहोस्। सादा पानीमा हेर्ने बेलामा दुईटा तह छ, एउटा तैरिएकै छ र केही भाग चाहिँ यसमा डुबेको छ। यो डुबेको भन्नुको अर्थ सादा पानीले यसलाई राम्रो बिउको रूपमा मान्यो, त्यही भएर यो डुब्यो भन्ने बुझियो हामीले। पिँधको हेर्दाखेरि हामीले यसलाई अलिकति भरिलो पनि देखिन्छ, तर यो भरिलो देखिए तापनि यो एक त उम्रिँदैन, उम्रिहाल्यो भने पनि यसमा यो उम्रिएको बिरुवा राम्रो हुँदैन, त्यति राम्रोसँग सप्रिन पाउँदैन। त्यही भएर हामीले नुन पानीको घोलमा उपचार गर्नु भनेको यो आधीभन्दा बढी कमसल भएको बिउलाई पनि तैराइदिने हो। तपाईँले देखिहाल्नुभयो हामीले लगाउने धानको बिउको उपचारमा नुन पानीको कति धेरै प्रभावकारिता छ। यो 50% भन्दा पनि कम कमसल बिउ छ भन्नुको अर्थ त्यसको गुणस्तर एकदमै कम छ भने पनि त्यसले तैराइदिन्छ। तपाईँले प्रत्यक्ष हेरिहाल्नुभयो, सादा पानीले डुबाएको बिउ पनि नुन पानीले तैराइदिन्छ। हामीले अन्डाको प्रयोग किन गरिएको भन्ने कुरा पनि बुझ्नुभयो। अब हाम्रो यो उपचारको काम सकिसकेको छ। यसलाई मैले नर्मल्ली तपाईँले यसलाई मैले यहीँनिर फालेँ, म धेरै टाढा पनि गइनँ। माथिपट्टि तैरिएको जति पनि बिउहरू छ यसलाई हटाइदिनुहोस्। ल, सबै बिउहरू गइसकेको छ तैरिएको। अब यसरी जुन हाम्रो बाँकी रहेको बिउ छ हेर्नुभयो भने एकदमै राम्रो बिउहरू, एकदम मोटो मोटो बिउहरू मात्रै बाँकी छ। अब यो नुन पानीले उपचार गर्नुको दुईटा फाइदा छ। एउटा भनेको नुन पानीमा हामीले यतिन्जेलसम्म डुबाएर राख्नाले एउटा त बिउ राम्रो राम्रो बिउ मात्रै हामीले छनौट गऱ्यौँ, र अर्को भनेको यसमा यो रोपिसकेपछि आउने रोगहरू जस्तै ब्याक्टेरियाजन्य र ढुसीजन्य रोगहरू जति पनि हाम्रो बिउको बाहिरपट्टि टाँसिएको जुन जीवाणुहरू छ नुन पानीको कारणले गर्दा ती जीवाणुहरू मर्छ र हाम्रो उम्रने बिरुवा पनि स्वस्थ हुन्छ। तर यो नुन पानी टाँसिएकोमा चाहिँ धेरै समयसम्म राख्नु हुँदैन, त्यसैले सादा पानीले यो बिउलाई एकछिन राम्रोसँग पखालेर मात्रै यसलाई हामीले अरू प्रयोगको लागि काम गर्नुपर्छ। यसलाई एकछिन राम्रोसँग चलाएर यसको बाहिरपट्टि यसलाई हामीले लगभग यो नुन पानीमा 15 देखि 20 मिनटसम्म काम गर्ने बेलामा डुबिसक्यो यो बिउ। 15 देखि 20 मिनट अथवा आधी घन्टासम्म यो नुन पानीको घोलमा डुबेपछि यसको बाहिरपट्टि बोक्रामा टाँसिएको जति पनि यो हाम्रो प्याथोजन छ, भन्नुको अर्थ जीवाणु, रोग सङ्क्रमणको जुन जीवाणुहरू छ, ब्याक्टेरियाजन्य, ढुसीजन्य, त्यो मर्छ, जसले गर्दा हाम्रो ब्याडमा उम्रिएको बिउहरू स्वस्थ भएर उम्रन्छ। यो पानीलाई फालिदिनुहोस्। ल, अब यो भनेको हाम्रो स्वस्थ बिउ जसमा एकदमै राम्रो धानको बिउहरू मात्रै बाँकी छ र यो बिउ हामीले छर्नु भनेको हामीले छरेको 100% बिउ निस्कनु हो। यति थोरै बिउमा पनि यहाँ देख्नुभयो तपाईँले, यहाँ देख्नुभयो, यति धेरै अनावश्यक बिउहरू हामीले फालिसकेका छौँ। त्यसैले बिउको उपचार गर्नु र बिउलाई यो राम्रो बिउहरूको छनौट गर्नु एकदमै महत्त्वपूर्ण छ। अब यसलाई आफ्नो तरिकाले, अब तपाईँले अझ बढी तपाईँको खेतमा रोगको सङ्क्रमण छ भने यसमा ढुसीनाशक मिसाएर उपचार गरेर छर्न पनि सक्नुहुन्छ अथवा यतिकै छर्न पनि सक्नुहुन्छ। त्यो तपाईँले कसरी गर्ने गर्नुभएको छ त्यसमा भर पर्छ। यो रासायनिक विषादीहरू धेरै प्रयोग गरिरहनुपर्छ भन्ने पनि छैन, तपाईँको स्वस्थ हुन्छ, यति उपचारले पनि पुग्छ। तर पनि यदि नर्सरीमा फेरि समस्या देखियो भने त रासायनिक विधिहरूको प्रयोग गर्नु नै पर्छ। हुन्छ, आजको भिडियोमा मैले यो धानको बिउको उपचारको पद्धति यहाँहरूलाई सेयर गरेँ।
यो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि यस्तै खालको कृषिसँग सम्बन्धित जानकारीहरू लिन तपाईँ इच्छुक हुनुहुन्छ भने यो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, नमस्ते।